भात मात्रै खाने काम गर्दैन, यसले बोल्ने पनि काम गर्छ। उदय सोताङ र मनिला, उदय सोताङको गीत जस्तो मनिला।
यो चाहिँ फाइनली मेयर साहबले चारजनाको अर्डरमा चाहिँ मैले चारवटा कफी बनाउँदैछु साथीहरू होइन। थोरै यो अलिक अप्ठ्यारो भयो कि म तपाईँलाई अहिले यो पानी सानी लाएर रेडी बनाएर फाइनली देखाउने छु साथीहरूलाई। फाइनली यो चाहिँ हाम्रो मेसिनबाट होइन, हातेबाट हो, हाते मेसिनबाट, तर पनि मेसिनभन्दा कम चाहिँ छैन सही फाइनली। अनि हाम्रो ग्रीन टीमा चाहिँ आज चाहिँ उमा चाम्लिङ राई पनि उपस्थित भइसकेको छ होइन। आज चाहिँ उहाँहरूले चाहिँ कताबाट अलि मजाले इन्फर्म चाहिँ पाएको छुइनँ मैले, तर डोनेसनको लागि नै आउनुभएको या त अर्को उहाँको चिनजान कसले गर्नुभएको या त उहाँको फ्यामिलीले कसले हो, त्यो चाहिँ मैले ठ्याक्कै थाहा छैन होइन। उहाँहरू पनि आउनु भएको छ क्या, जस्ट डोनेसन चाहिँ डोनेसन लिएरै आउनु भएको हो है त। बिहानै बिहानैको ट्रस्ट अर्ग्यानिक ग्रीन टीको दृश्य यो चाहिँ यस्तो छ। प्रोग्रामको लागि रेडी, अब चाहिँ रेडी। उमा चाम्लिङ राई हेर्नु त्यहाँ यसरी चाहिँ उहाँको आफ्नै बिजी हुनुहुन्छ क्या उता चाहिँ, उहाँ पनि भ्लगरै हो नि त, उमा चाम्लिङ हौ। यस्तो छौँ हामी चाहिँ। ल अब तयारी, हामी चाहिँ कहाँ छौँ ठ्याक्कै लोकेसन चाहिँ म जहिले तपाईँलाई भनिराख्ने गर्छु होइन। Trust organic green tea house, wow. यहाँ चाहिँ अब तुलसा ग्रीन टी हाउस गर्नुपर्ने छ क्या अब चाहिँ केही समयपछि चाहिँ। यस्तो छ।
आउनुहुने, कोही पाइपको लागि आउनुहुने, कोही सुम्निमा पारोहङको लागि सहयोग लिएर आउनुहुने, साथै कोही मेयर साहबलाई भेट्न आउनुहुने दाजुहरू, मैले मान्नै पर्ने म मुनिका भाइ बहिनीहरू, मैले मान्नै पर्ने हाम्रो मिडियाकर्मीज्यूहरूलाई, म दत्त कुमार लिम्बू, अलिकति हतार हतार छ, प्रोजेक्ट मेरो लामो छ, यहाँ मात्रै बसेर नहुने रहेछ, मेरो प्रोजेक्टमा म पुग्नुपर्छ, अहिले पाइप तान्नु माथि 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 भिरमा पुग्नुपर्ने छ, त्यसले गर्दाखेरि म अलिकति हतारिएर मैले प्रोग्राम सुचारू छिटो गर्न चाहेको छु। हामी समय र दिनलाई अपेक्षा गर्नु सक्दैनौँ, तब हामी पछि पर्छौँ। गोराले जहिले पनि टाइम भन्छ, टाइममा गरेर उनीहरूको विकास भयो। हामी चाहिँ विकास गर्नको लागि टाइमलाई पछ्याउँदैनौँ, धेरै बोल्छौँ, धेरै गफा गरेर नै दिन बित्छ हाम्रो। र त्यसो भन्दै आजको काम म सुचारू गर्न गइरहेको छु। र यहाँ सुम्निमा पारोहङको लागि टेनिसी युएसएबाट धनवीर सम्पाङ राई, उहाँले चाहिँ आफ्नो पितृ बाबा आमा र श्रीमतीको लागि सहयोग गर्नुभएको छ। यो मात्र नभएर उहाँले कोका कोलाको लागि पनि गर्नुभएको छ दोस्रो पाइपको लागि। उहाँ त्यसको चाहिँ उहाँ हाम्रो के अरे दिनेशजीले भन्नुहुनेछ। र उहाँले धनवीर सम्पाङ राईज्यूले भन्नुभएको छ, मेरो बाउ आमाको के अरे नाम चाहिँ शिलामा राखिदिनु होला, धेरै म त गर्नु सक्दिनँ, एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँले भन्नुभएको छ। र उहाँको बाउको स्वर्गीय बाउको नाम हो रागबहादुर सम्पाङ राई र आमा शुभलक्ष्मी चाम्लिङ राई र स्वर्गीय श्रीमती हाई सोरी राई, यता नेपालको बसोबास चाहिँ पथरी शनिचरे 10 र उहाँ अहिले चाहिँ युके अमेरिकामा हुनुहुन्छ। उहाँले जम्मा 31,000 सुम्निमा पारोहङको लागि लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अरू 31,000 र अरू कुराहरू चाहिँ हाम्रो तपाईँले राख्नु दिनेशजीले वाचन गर्नुहुनेछ सम्पूर्ण कुरा, र बाँकी रहेका कुरा अरू अरू उहाँ नानीहरूले वाचन गर्नेछ भन्दै मेरो तर्फबाट बोली वचन सकियो भन्दै बिदा चाहन्छु। सेवारो आदरणीय सेवारो हजुर सेवा।
सेवारो।
धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्नको लागि उपस्थित भइरहनुभएका सहयोगी हातहरू, पत्रकार, हामीलाई श्रममा सदा साथ दिने अभियन्ता मित्रहरू र सम्पूर्ण श्रमदातामा म दिनेश मान्ताङ गुरुङबाट हार्दिक नमन गर्न चाहन्छु। हजुर, समय सबैलाई अभाव भएको छ। समय सबैलाई चाहिँ अघि दत्त दाजुले पनि भनिसक्नुभयो, हामीले समयलाई चाहिँ पक्रिन सकेन भने हाम्रो दिनको एउटा चलिरहने रुटिनै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि म सरासर वाचन गर्न लागिरहेको छु। धनवीर साम्पाङ राई टेनेसी युएसएबाट हुनुहुन्छ, टेनेसी युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो के अरे बाबा रथबहादुर र आमा सुनलक्ष्मी राई र श्रीमती आइश्वरी राईको सम्झनामा कोका भाग दुईको लागि हामीलाई उहाँले 62,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पितृहरू सदा उहाँले गरिरहनु भएको कर्मबाट सदा खुसी रहन् र सदा उहाँलाई आशीर्वाद दिइरहन् भन्ने हामीले राईका साथै म यो हाम्रो बहिनीलाई यो दिएँ 65,000 बाँकी हो। त्यसै गरी गोर्खाबाट हुनुहुन्छ, आप पिपल गोर्खाबाट हुनुहुन्छ। यो चाहिँ हाम्रो मेरो आवाज हाम्रो भाइले हामीलाई सदा यो चाहिँ हामीलाई पाइप किन्नको लागि सहयोग उहाँ मार्फत धेरै हामीलाई आइरहेको छ। यहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छु। पूर्ण पद्म राणा र श्रीमान पूर्ण राणा गोर्खा आप पिपल हाल युकेमा हुनुहुन्छ। आफ्नो पितृहरूको सम्झनामा आफ्नो ससुरा अम्बर राणा, सासू कृष्ण कुमारी राणा, सासु आमा बज्यू सासू कौशिला थापा, आमा बिन्दा थापा र स्वर्गीय भाइ प्रकाश थापा मगरको सम्झनामा हामीलाई 15,000 सहयोग गर्नुभएको छ। हजुर, उहाँको सुनाइदिनुहोस्।
अलिकति पढेर सुनाइदिनु भन्नुभएको छ उहाँले चाहिँ होइन। दिपेश बाबु समय भयो भने यो पनि एनाउन्स गरिदिनु भनेर भन्नुभएको छ उहाँले चाहिँ होइन। मेरो नाम पद्म राणा हो, मेरो श्रीमानको नाम पूर्ण राणा, नेपालको घर गोर्खा आप पिपलमा हुनुपर्छ उहाँको खास नेपालको घर चाहिँ। अहिले भने चाहिँ उहाँ युकेमा हुनुहुन्छ। मैले प्रसन्न भट्टराई दाइले जस्तै धरानको सबै कामहरू नछुटाई हेर्ने गर्दछु भनेर भन्नुभएको छ। कोका खानेपानी आयोजनाको दुईको लागि पाइप किन्न पैसा नपुगेको सुन्दा साह्रै नै दुःख लाग्यो। मेरो पितृहरूको सम्झनामा दुईवटा पाइप म पैसा पठाएको छु भनेर भन्नुभएको छ। पितृहरूको नाम चाहिँ यसरी उहाँले तल सर्र दिनुभएको छ। अमर राणा ससुरा हुनुहुन्छ उहाँ, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा बिन्दा थापा, त्यसै गरी भाइ प्रकाश थापा। उहाँहरूको सम्झनामा चाहिँ यो अहिले दुईवटा पाइप रु 15,000 चाहिँ पठाउनु भएको छ। यो पैसा चाहिँ म यहाँ हस्तान्तरण गरिहाल्छु। 15,000 पैसा चाहिँ मैले दिनेश दाइलाई।
त्यसै गरी हामीलाई भुटानबाट आउनुभएको छ हाम्रो आदरणीय दाजु। धरानको चाहिँ समस्याहरू विभिन्न कुरा देखेर भुटानबाट आएर हामीलाई सहयोग गर्नुहुँदैछ। केआर गुरुङ उहाँ हुनुहुन्छ भुटानबाट। उहाँले हामीलाई कोका भाग दुईको लागि पाइप किन्नको लागि 1 लाख रुपियाँ सहयोग गर्नुहुँदैछ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको डिटेल्स केही बारेमा हाम्रो बहिनीले केही कुरा भनिदिनु हुन म आग्रह गर्छु। बहिनी
उमाले भन्छन् अब
उमाजीले भन्नु त उहाँको डिटेल्सको बारेमा।
ए के आयो यो यस्तो फेरि सानो।
उमाले ल्याउनु भएको हो दाता, त्यसैले उहाँको डिटेल्स, ठेगाना, को को मिठो आउनु भन।
सेवा हौवा नमस्ते सम्पूर्णमा। अनि म चाहिँ धरान आएको 2 दिन भयो, अनि मलाई चाहिँ यहाँ अलिकति बोल्नु लाउनु भयो उहाँहरूले, त्यही भएर उहाँ दाजुको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यही अब मैले चाहिँ सामानहरू उता युएस पठाउने क्रममा उहाँलाई मैले भेटेको थिएँ होइन, र एकदमै खुसी लाग्यो उहाँलाई देखेर, किनभने अब आफू पनि सहयोग गर्ने मन भएको होइन, त्यही माथि सहयोगी मनलाई नै भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much दाजुलाई। र उहाँ चाहिँ भुटानमा, उहाँको नागरिकता चाहिँ भुटानमा हो, तर उहाँ चाहिँ बिजनेसको लागि सिलगढीमा बस्दै आइराख्नु भएको छ। र उहाँले चाहिँ बिजनेस गर्नुहुन्छ, तपाईँले नै भनिदिनु न। उहाँले चाहिँ अब त्यही इम्पोर्ट एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ होइन, र मलाई एकदमै धेरै सहयोग पनि गरिराख्नु भएको छ दाजुले। थ्याङ्कफुल छु, सबैजनाको सहयोग पाएर अगाडि बढिराखेको छु। र कोका पानीमा जुन कोका पानी चाहिँ धरानमा ल्याउने क्रममा पाइपहरू धेरै चाहिएको कारणले गर्दाखेरि उहाँले चाहिँ बहिनी तपाईँ पनि आउनुहोस् धरान, म पनि आउँछु, अनि दुईजनाले भेटेर अब भेट भएर हामीले चाहिँ यता सहयोग गरौँ न त भनेर भन्नुभयो। त्यही भएर म पनि अब यस्तो सहयोग आउँदैछ भने धरानको लागि होइन भनेर गुटुङटुङ धरानमा के अरे खोटाङबाट कुदेर म चाहिँ धरान आइपुगेँ। अनि दाजुले आज चाहिँ 40-50 हजार होइन 1 लाख सहयोग गर्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। Thank you so much दाजुलाई। अब के भन्नु,
अब त्यो चाहिँ उहाँले निकाल्नुहुन्छ सहयोग चाहिँ, त्यो चाहिँ अनि त्यो चाहिँ यतै पनि हस्तान्तरण गरिहाल्ने नै हो।
सहयोग
यो लाइनै थियो हामीले
यता दिनु त म भनिहालेँ, उहाँहरूले दिनु त, तपाईँहरू दुईजनाले।
यता।
यहाँ त सबै कार्यक्रम संयोजक पनि आफै, आयोजक पनि आफै, सेवारो म भनिहाल्छु सर्ट एन्ड स्विट होइन। सेवारो नमस्कार। उहाँ दाजुले अहिले उहाँको डिटेल्स उमा बहिनीले पनि भनिहालिन् होइन, सबैजनाले। यो पैसा चाहिँ आज सधैँ यहाँ कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ दिनेश बान्तवा दाईले चाहिँ सधैँ लिने गर्नुभएको थियो। अहिले चाहिँ अब यो कोका खानेपानी सहयोगार्थ कार्यक्रम चाहिँ हाम्रो चैत्र 29 गते आयोजना सम्पन्न हुँदैछ। अनि त्यसको लागि चाहिँ सुरुवाती चरणमा चाहिन्छ हामीलाई टिकट, ब्यानर, पोस्टर, जिङ्गल होइन, धेरै कुराहरू स्टार्टिङ फेजमा चाहिने भएकोले गर्दाखेरि यो चाहिँ यति सहयोग चाहिँ म लगेर जान्छु है भनेर अघि मेयर साहबलाई अगाडि अनुमति मागेँ। म चाहिँ अनुमति बिना केही पनि नगर्ने होइन। अनि ठिक्क दाजुहरूले उहाँहरूबाट चाहिँ यो सहयोग पनि लिएर आउनुभएको। यहाँ 1 लाख रुपियाँ छ, बाँकी भरे दाइले उहाँको भन्ने पालो आउँछ। अनि यसबाट चाहिँ हामी अब आय व्यय सार्वजनिक सधैँ पनि अगाडिको कार्यक्रमहरू जस्तै गरिहाल्छौँ। यसमा यति लागेन भने पनि उब्रिहाल्छ, लागेर अझै धेरै भयो भने पनि हामी यो निरन्तर रूपमा अब दाताहरू आइहाल्नुहुन्छ, यसरी जोड्दै सार्वजनिक गर्दै अगाडि बढ्नेछौँ। चैत्र 29 गते साङ्गीतिक साँझ आयोजना हुँदैछ। कलाकारहरू हामी पर्सितिर सार्वजनिक गर्छौँ, सबै रेडी गर्दैछौँ, त्यो डिजाइनहरू तयार गर्नुपर्छ होइन, कलेक्सन गरिरहेका छौँ। त्यसमा पनि पहिला सुम्निमा पारुहाङ पहिलो, दोस्रो कोका खानेपानी पहिलो कन्सर्ट जस्तै ऐतिहासिक रूपमा सफल बनाउनका लागि सबैजनाले फेरि पनि सहयोग गरिदिनु होला। र हाम्रो चाहिँ कस्तो छ भने कार्यक्रम आयोजना गर्दाखेरि सिस्टमहरू मनपर्ने कलाकारलाई प्लेन टिकट पनि गरिदिनुहुन्छ कसै कसै स्पोन्सरहरूले। तपाईँहरूले चाहिँ आफूलाई मन परेको कलाकारको लागि प्लेन फेयर गरिदिन सक्नुहुन्छ, लजिङ गरिदिन सक्नुहुन्छ, फुडिङ गरिदिन सक्नुहुन्छ। सबैले सहयोग गर्ने हो। हामी प्रत्यक्ष रूपमा हामी यहाँ हुनेले हामी मन र शरीरले काम गर्छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा यहाँ आफ्नो भौतिक शरीर नहुनु हुनेहरूले चाहिँ आर्थिक रूपमा सहयोग गरेर मेयरहरूको साम्पाङको अभियान अथवा हामी सबै धरानेको अभियान, नेपालकै अभियान भनौँ न, खानेपानी जस्तो कुरो दैनिक रूपमा उपभोग गर्नुपर्छ। यो अभियानलाई र यो कन्सर्टलाई पनि सहयोग गरिदिनु होला भनेर मैले यो 1 लाख रुपियाँ लिएँ सेवाको।
अरूले बोलिसक्नुभयो, सरले बोल्नुभयो हजुर?
है। बोल्नुहुन्छ
अब
बोलिदिनु सरले पनि केही भनिदिनु।
हजुरले बोल्नु।
केही कुरा राखिदिनु होला धरानको बारेमा भइरहेको कुराहरू।
मैले चाहिँ अब धेरै दिन अघिदेखि नै म यहाँको मेयर साहेबको कामहरू हेरिरहन्थेँ। अब बेला हो त्यसले गर्दा म धेरै दिनदेखि अघिदेखि नै आउने विचारहरू मैले धेरै गरिरहेको छु र त्यो संयोग यहाँ पनि मैले देख्न पाएँ। त्यसले गर्दा म
टिका
धेरै धेर जति भए पनि मैले यो खाने पानीको सहयोग गरेँ, धेरै खुसी छ। र फेरि पनि आउँदो समयमा फेरि पनि अरू फेरि पनि सक्ने भन्ने आशा छ। र
हस् हस्, thank you. ल अब होइन होइन होइन, उहाँहरू छैन, भइसक्यो, छैन रे।
अब उता पर उहाँले पनि भन्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ होला। ए ल, अब त्यसो
मेसज्यूले अब हजुर सर।
ए के अरे ऊ भइसक्यो। ए के अरे ए म एकछिन कल गर्छु।
उमादेखि सुरु।
ए ल उमालाई, ल उमा बहिनीलाई अचारको कुरा धन्यवाद छ।
उमाको अचार पनि छ, गोदावरीको नयाँ,
ल यता आउनुहोस्, यहाँहरूलाई पनि के अरे यो लगाइदिनु पर्ने अरे भन्नुहुन्छ, खै के के हो।
यति नै होला।
ल के अरे ल तपाईँ पनि यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। खै कति बोल्नु नबोल्नु पनि किन नबोल्नु होइन, मुख भात खाने मात्रै होइन, मुखको काम बोल्ने पनि हो भने जस्तो अलिक बोल्छु है त।
ब्याक अलिक ब्याक आउनु न।
के अरे यो मुखले भात मात्रै खाने काम गर्दैन, यसले बोल्ने पनि काम गर्छ। उदय सोताङ र मनिला, उदय सोताङको गीत जस्तो, मनिला सोताङको गीत जस्तो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष।
कुरा गर्नु डोजर केही छ
यहाँबाट सुरु गर
मलाई एकजना चाहिएको थियो, कसो के गरौँ म?
होइन। यो मुखले जे बोल्दा पनि हुन्छ हुन त, तर यो मुखले बोलेको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ। त्यो सन्देशमा आफ्नो स्वार्थ होइन, आफ्नो देश हुनुपर्छ होइन, थोरैमा आफ्नो देश हुनुपर्छ। सारा संसारको लागि कल्याण हुने बोल्न सके अझै राम्रो, तर त्यत्रो ठुलोमा चाहिँ म गइहालिनँ। देश होस्, मेरो हरेक बोली, यो मुखबाट निस्केको हरेक बोलीमा एउटा सन्देश हो, त्यो सन्देशमा चाहिँ देश होस्, हाम्रो देश होस् भन्ने चाहना राख्छु म र राखौँ त्यसरी भन्छु म चाहिँ। अब यो सहयोग लिएर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु सहयोग लिएर आउनु हुनेहरूलाई होइन। हाम्रो उमा बहिनीबाट सुरु गरौँ होइन, सदा मैले त्यतैबाट सुरु गरेँ। के अरे सामाजिक रूपमा अत्यन्तै सक्रिय व्यक्ति उहाँ, उमेरले हामीभन्दा धेरै सानो तर कर्मले धेरै तपाईँको चाहिँ अगाडि बढिसकेको मान्छे। शुभकामना छ तपाईँलाई, तपाईँले धेरै सहयोगहरू जुटाइदिनु भएको छ धरानको सार्वजनिक हितको, सार्वजनिक विकासको लागि होइन। यो फेरि कुनै पार्टीको विकास, कुनै व्यक्तिको विकास, कुनै समूहको विकास, संस्थाको विकास भन्दा पनि सार्वजनिक भन्ने बित्तिकै सबैको भन्ने बुझ्यो। जस्तै यो बाटो कुनै पार्टीको होइन होइन, खानेपानी पनि कुनै पार्टीको, दलको अथवा स्वतन्त्रको, हर्क साम्पाङको समूहको, अभियन्ताको मात्रै होइन। सुम्निमा पारुहाङको लागि पनि तपाईँले थुप्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पनि त्यो जे बनाउँदैछौँ त्यो पनि एउटा जातिको मात्रै, एउटा समुदाय सम्प्रदायको मात्रै होइन, यो नेपालकै एउटा गहनाको रूपमा हामी निर्माण गर्दैछौँ। यी सम्पूर्ण विषयहरूमा तपाईँले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि हाँसिरहनु हो, त्यसरी फेरि हाँस्नु होइन है। हर्क साम्पाङ भन्ने मान्छेले मान्छेलाई हँसाउँछ, नचाउँछ, नाच्दै नाच्दै श्रम गर्नु लगाउँछ, अचम्मको छ। अनुहार चाहिँ राम्रो छैन होइन, अनुहार चाहिँ राम्रो छैन, तर बेहोरा चाहिँ त्यस्तो छ। र एभरेजमा मान्छे हाँसिराख्नुपर्छ होइन। हाँस्नु सक्नु त ठुलो कुरा हो। यो पिर व्यथा समस्या यता त्यताले भरिएको संसारमा हाँस्नु सक्नु त ठुलो सफलता हो होइन। म त हाँसिरहन्छु, कहिलेकाहीँ रुन्छु पनि। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोऔँ होइन भन्ने मेरो गीतै छ। कसको लागि हाँसेको? देशको लागि। कसको लागि रोएको? देशको लागि रोएको होइन। यहाँ हेर्नु त, यो मेरो टी सर्ट जहिले म यही लगाएर हिँड्छु। अफिस जाँदा चाहिँ अब अर्को लगाउँछु होइन, नर्मल्ली म यही हुन्छु। यहाँ के छ पढौँ त पत्रकारहरूले यहाँ माथि होइन,
देश सोच्न सकौँ म, देश बोल्न सकौँ,
देश भन्न
तल
देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ।
यही हो मेरो नारा, यही हो मेरो नारा होइन।
वाउ,
यो मेरो जीवन हो, यो मेरो चरित्र हो, यो मेरो मनभित्र मेरो यही छ। मन पराएर, मेरो नेतृत्वलाई मन पराएर यहाँहरू भुटानबाट पनि होइन सहयोग गर्नका लागि आइपुग्नु भएको छ। हाम्रो सरको नाम के भन्नुभयो? TR Gurung.
हाम्रो सरलाई धन्यवाद छ है।
हाम्रो व्यवसायमा
मैले तपाईँको व्यवसाय फ्लोरिस हुँदै जाओस् होइन, अझै बढ्दै जाओस्, सारा संसारभरि तपाईँको व्यवसाय फैलियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु होइन। अब आशीर्वादै दिन त त्यत्रो ठुलो मान्छे म होइन, म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ, ठुलो भयो भने अटाइँदैन होइन। कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छ है। हात्ती जत्रो मान्छे अटाउँदैन नि त, अटाउँछ? अटाउँदैन। सानो कमिला जत्रो मान्छे हो है। त्यसले गर्दाखेरि मैले यहाँलाई आशीर्वाद चाहिँ दिन, शुभकामना दिएँ। अब के छ भने होइन, हामी जुन देशमा बसौँ न, संस्कृति भनेको त्यो हो क्या होइन। बसे कोही कता बसे, तर पनि स्टिल त्यो संस्कृतिक बोन्डले हामीलाई बाँधेर तपाईँ यहाँ आउनुभएको हो होइन। मैले बोलेको यो भाषा तपाईँ बुझ्नुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुभएको हो, नत्र किन आउनु होइन। त्यसले गर्दाखेरि संस्कृति चाहिँ देशको सिमानाभन्दा ठुलो हो। आज हामीलाई युकेमा बस्ने मान्छेले, अस्ट्रेलियामा बस्ने मान्छेले, अमेरिकामा म उतै गएको, अब यता सबै बेचबिखन गरिसकेँ आउँदिनँ म भनेर गएको मान्छेले किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि सांस्कृतिक बोन्ड भनेको होइन, कल्चरल बोन्ड भनेको चाहिँ त्यस्तो हो जसलाई कुनै सागरले, महासागरले, देशको सिमानाले होइन विभाजन गर्न सक्दैन। त्यो अर्थमा हामी एकै हो, एउटै दाजुभाइ हो है। म भुटानको हो, म चाहिँ भारतमा बस्छु, म कहाँ बस्छु, म नेपालको भन्ने होइन, हामी एउटै दाजुभाइ हो। त्यो दाजुभाइको नाताले यहाँले सहयोग गर्न आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी कहाँ ल्याइदिन हुनको लागि चाहिँ नि हाम्रो उमा बहिनीले अघि मैले भनिसकेँ, धन्यवाद दिइसकेँ। धेरै दिनु पनि हुँदैन होइन, अचार पनि धेरै खायो भने के हुन्छ। अचारको कुरा किनभने उहाँले चाहिँ अहिले अचारहरू बेच्दै हुनुहुन्छ क्या होइन, अचार भन्दा मुखमा पानी आयो, मिठो बनाउँछ र क्या, मिठो बनाउँछ। अचार छ भने भोजन धेरै खाइन्छ होइन है, हृष्टपुष्ट भइन्छ।
आउनु
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अचारको व्यवसाय चाहिँ नि धरानको साङ्गीतिक चलाइरहेको छौँ नि एक खालको भने त्यहाँ हाम्रो अभियानमा खालि पानी मात्रै तान के अरे बोके।
यहाँ।